लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा क्रियाशील पत्रकारहरूको साझा संस्था राप्ती प्रेस मञ्चले लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीको समग्र विकासमा प्रदेश सरकारको बजेटले उच्च प्राथमिकता पाउनुपर्ने माग गरेका छन्। मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारीको नेतृत्वमा मञ्चका पदाधिकारी र सदस्यहरूको टोलीले मंगलबार मुख्यमन्त्री चेतनारायण आचार्य र सम्बन्धित मन्त्रीहरूलाई भेट गरी समग्र राजधानी क्षेत्रको विकासका लागि दीर्घकालीन तथा परिणाममुखी योजना र बजेट बिनियोजन गर्न माग गरेका हुन्। मञ्चले राजधानी क्षेत्रको विकासका लागि 10 बुँदे माग अघि सारेको छ, जसमा लुम्बिनी प्रदेशको राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीको ल्यान्ड पुलिङ कार्य यथाशीघ्र अगाडि बढाउन आगामी आर्थिक वर्ष 2083/84 मा पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने, भालुवाङ अस्पताल र सिसहनियामा रहेको राप्ती आधारभूत अस्पतालको स्तर वृद्धि गरी आइसियु र भेन्टिलेटर सहितको सुविधाको व्यवस्था गर्नुपर्ने, राजधानी क्षेत्रको दीर्घकालीन फोहोर व्यवस्थापनका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने, राजधानी क्षेत्र राप्ती उपत्यकामा सुविधा सम्पन्न ब्लड बैंक, डायलिसिस सेन्टरको स्थापनासँगै दमकल र शववाहनको व्यवस्था गर्नुपर्ने, उत्पादनमा आधारित रोजगारीमूलक कार्यक्रममा आवश्यक बजेट बिनियोजन गर्नुपर्ने र युवा स्वरोजगारमूलक कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने माग गरेको छ। यस्तै मञ्चले सञ्चार क्षेत्रतर्फ पत्रकार दुर्घटना बीमा, संसदीय पत्रकारिता तालिम, खोज तथा विकास पत्रकारिता तालिम, रेडियो टिभी तथा रङ्गमञ्च उद्घोषण तालिम तथा राप्ती प्रेस मञ्चको कार्यालय व्यवस्थापन र सञ्चार मैत्री अवलोकन भ्रमणमा आवश्यक बजेट बिनियोजन गर्न समेत माग गरेको छ। यसैबीच मञ्चको मागपत्र ग्रहण गर्दै मुख्यमन्त्री आचार्यले राजधानी क्षेत्रको विकासमा प्रदेश सरकार निकै गम्भीर रहेको बताउनुभयो। उहाँले यसपटक राजधानीवासीलाई अनुभूति हुने गरी योजना तथा कार्यक्रम समावेश गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुख्यमन्त्री आचार्यले पत्रकारहरूले समेत राजधानी क्षेत्रको विकासप्रति चासो र चिन्ता व्यक्त गरेकोमा खुसी व्यक्त गर्नुभयो। मञ्चको टोलीले मुख्यमन्त्री आचार्य सहित आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, आन्तरिक मामिला तथा कानून मन्त्रालय भण्डारीलाल अहिर, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने, कृषि भूमि तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरी, भौतिक पूर्वाधार मन्त्री रत्न खत्री र स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेलाई भेटेरै उक्त मागपत्र बुझाएको हो। मागपत्र बुझाउन जानेमा मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ता, खुल्ला उपाध्यक्ष भिसुन शाही, महिला उपाध्यक्ष हुमा सुनार, महासचिव ओमप्रकाश गुप्ता, सचिव श्रीधर कँडेल, कोषाध्यक्ष लक्ष्मी पोखरेल, सदस्यहरू विदुर एमसी, मुक्तिराम पौडेल, किरण जीसी, मोतीराम भट्टराई, दीपक चौधरीको उपस्थिति रहेको थियो।